भरतको नि त्यस्तै भयो। उहाँ मृत्युको बेला मृगलाई सम्झेर मृत्यु भएको थियो, त्यसैले अर्को जन्ममा उनी मृगै भएर जन्मिनु भयो। तर अर्को जन्ममा उहाँ मृग भए पनि अरूभन्दा अलिक फरक खालको मृग हुनुहुन्थ्यो। उहाँ अरू जे पाए त्यही नखाने, अरू जस्तो थिएनन्। उहाँलाई अघिल्लो जन्ममा म राजा थिएँ, म तपस्या गर्न आएको थिएँ, म मृगमा प्रेममा आसक्त भएर म अन्तिममा मैले मरणको समयमा मृगको नाम जपेका कारणले म मृग हुनु पर्यो भन्ने उनलाई पुरै याद थियो। त्यसैले उहाँ अरूभन्दा फरक थिए। उहाँ पनि भगवान्को मृग भए पनि भगवान्को नाम जपेर बस्थे, उहाँलाई त सबै याद थियो। अनि एक दिन हुँदाहुँदै उहाँको त्यत्तिकै मृत्यु भयो। त्यसपछि उहाँ तेस्रो जन्ममा आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा जन्म लिन पुग्नुभयो। उहाँ तेस्रो जन्ममा पनि उहाँको नाम संयोगवश भरत नै रहन पुग्यो। तेस्रो जन्ममा उहाँले अब उहाँ ब्राह्मण कुलमा जन्मिनु भएका थियो। उहाँको बुवा एकदम विद्वान थिए कर्मकाण्डमा। अनि बुवाले एक दिन सोध्नुभयो, अब सबै छोराहरूको उपनयन संस्कार गरिदिनु पर्यो, अनि त्यसपछि उपनयन संस्कार गरेर कर्मकाण्ड गर्न लगाउनु पर्यो भनेर सोद्धाखेरि, सबैको व्रतबन्ध गरिदिए, तर सबैलाई गायत्री मन्त्र कण्ठ गर्न दिनुभएको थियो। अरू सबैले गायत्री मन्त्र कण्ठ गरेर सुनाउँछन्, तर भरतले भने गायत्री मन्त्र कण्ठ गरेर त के हेरेरसम्म सुनाउन सक्दैनन्, किनभने यो म यो गर्छु म यो गर्दिनँ भन्ने काम त मन र बुद्धिको हो, तर उनले त मन र बुद्धि नै भगवान्लाई समर्पण गरिसकेका थिए, त्यही भएर कहाँबाट आउनु त उनलाई वेद वेदान्त सबै कण्ठ थिए। तर उहाँ अब आफ्नो दुई जुनीसम्ममा पनि आफू त्यत्रो राजा भएको मान्छे राजदरबार त्यागेर तपस्या गर्न भनेर हिँडेको मान्छे मृगको मायामा परेर फसेको कारणले गर्दा उहाँलाई दुई जुनीको अनुभवको कारणले गर्दाखेरि उहाँ अब मैले केही गरी आज गायत्री मन्त्र सुनायो भने मलाई भोलि बुवाले रुद्री पढेर सुना भन्नुहोला, मैले रुद्री पढेर सुनाएँ भने विवाह पद्धति पढ, श्राद्ध पढ भन्नुहोला, मैले त्यो विवाह पद्धति अनि श्राद्ध पनि पढौँला। त्यसपछि मलाई बुवाले आज त मेरो आज हेर छोरा हेर बाबु घर दुईवटा कर्म परे यस्ता, त उता अधिकारी बाकोमा गएर श्राद्ध गर, म उता पराजुलीको बाकोमा गएर म कर्मकाण्ड गर्छु भन्ला। अनि म त दुई जन्ममा नि मैले मुक्त पाउन सकेको छैन। अब म फेरि तेस्रो जन्ममा नि यत्रो ब्राह्मण कुलमा जन्मिएर पनि मैले अब आफू तर्न सकिनँ भने त मेरो मनुष्य चोला त व्यर्थ हुन्छ। भगवान्ले त मलाई दया गरेर मनुष्य शरीरपछि मृग शरीर, मृग शरीरपछि मनुष्य शरीर फेरि दिनुभएको छ। अब मैले त जसरी नि आफू तर्नु छ भनेर उहाँले लाटो जस्तो बन्न थाल्नुभयो। उहाँ नजानेको जस्तो गायत्री मन्त्र सुनाउनु भएन। अनि उहाँ लाटो जस्तो भएपछि उहाँलाई जड भरत भन्नु थाल्यो। जड भरत भनेको सारा सम्पूर्ण चेतना रहित, उहाँ चेतना रहित जस्तै हुनुहुन्थ्यो। उहाँ कस्तो हुनुहुन्थ्यो भने न निन्दति न च स्तुति न रिष्यति न कुप्यति न ददाति न गृह्णाति मुक्त सर्वत्र निरस। अर्थात् न कसैको निन्दा गर्थे, न कसैको स्तुति गर्थे, न कसैसँग रिसाउँथे, न कसैसँग खुसी हुन्थे। उहाँ एकदम निरस स्वभावका हुनुहुन्थ्यो। यहाँ निरस भन्नुको अर्थ यो होइन कि ठुसिएर बस्नु हो। निरस भन्नुको अर्थ यो हो कि उहाँ विषयप्रति अनाकृष्ट एवं अनासक्त थिए। अनि त्यसपछि उहाँलाई बुवा, आफ्नो बुवाले, बुवा आमा हुँदा त उहाँको राम्ररी नै चलिरहेको थियो जीविका। बुवा आमाको मृत्यु पश्चात उहाँ दाजुभाइसँग, आफ्नो दाजुभाउजूसँग बस्नुभएका थियो। अनि दुई चार दिन त राम्रै चलेको थियो, तर एक दिन भाउजूले दाइलाई भन्नुभयो, हे पतिदेव, तपाईँको भाइ त यत्रो ज्यान छ, 3 माना यत्रो ज्यान भएर नि केही काम गर्दैन, खालि 3 माना खाने मात्र काम छ, यिनको केही काम छैनन्, यिनलाई काम लगाउने भए लगाउनुहोस्, नत्र म त माइत जान्छु भनेर भनेपछि भरतले भाइ हो, भाइको माया त लागिहाल्छ, भाइलाई भन्नुभयो, हेर भाइ, मनुष्य जीवनमा एक दिन दुई दिन त यसरी चल्ला, अब पछिसम्म यसरी चल्न सक्दैन हामी, त्यही भएर केही पढ, केही सिक, केही हातमा सिप भएको काम गर भन्दा होइन, भरत फेरि म आफू पहिलाको जस्तै गरी फस्छु भन्ने सोचेर भरतले केही पनि गर्दैनन्। त्यसपछि दाइले अब यसले घरको काम त गर्न सकेन, यसले पढ्ने ओर्ने ठुलो काम त गर्न सकेन, अब घर आएपछि सामान्य काम गर्छ कि भनेर भरतलाई एक दिन खेत खन्न पठाउनुहुन्छ।
भरतले खेत खन्छन्, तर कसरी खन्छन् भने उहाँले आफै गाडिने गरी खेत खन्छन्। दाइले हेर्न जाँदाखेरि मकै रोप्नु भनेर खेत खन्न पठाएको, आफै गाडिने खेत हुन्छ त्यहाँनिर। अनि ए भरत, ए भरत, ए मैले त तँलाई यो मकै रोप्नको लागि भनेर पो खेत खन भनेको त, आफै डुब्ने गरी खेत खन भनेको हो त भनेर गाली गर्दै घर ल्याउँछन्। घर ल्याएपछि त्यो काम त गरेन, अब यसले पानी ल्याउँछ कि भनेर खोला पठाउँछन्। खोलामा पानी लिन जान्छन्, उहाँ खोलामै पानी लिन गएको ठाउँमा गाग्री बोकेर टाउकोमा गाग्री राखेर सीताराम सीताराम जपेर बस्छन्। पानी।